साला ढुङ्गोल कसलाई हान्छ? भन्छ म लखट झऱ्यो भनेको साला बुटै बिराइयो यार लास्टमा। Hi everyone, I'm Ram Vishwakarma. Welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। आज न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। हजुरलाई मेरो भ्लगमा स्वागत छ। आज चाहिँ हामी दुईजना सलिना र म आएका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ यता नाच्ने डान्सर हाम्रो आर्ट्स। हजुरहरूले अगाडिको भिडियोमा देख्नुभयो होला, कतिले नदेखेको भए हेर्नु होला हाम्रो आर्ट्सज्यूको कला। अनि आज पनि सायद हुनसक्छ हाम्रो सलिनाको कला देख्न सकिन्छ, सकेसम्म अर्कोचोटि पनि प्र्याक्टिस गर्नेछु। तर अहिले चाहिँ आज सायद सक्सेस हुन्छ या हुँदैन त्यो त मलाई थाहा छैन। आज चाहिँ मैले मोटो भ्लग गरेन क्या, मेरो बाइक चट्ट लाएर हेर्नु। हिजो बुटोल गएको कति हिलै हिलो भएको थियो, धुन अल्छी लाएर ग्यारेजमा धुन लगाएको थियो आज चाहिँ। त्यही हो, त्यही भएर म आज यता छम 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 भनेर नाच्न त भएन होइन। आज लङ टाइम पछि अब कुडुले घर आएको छु। लङ टाइम होइन, अस्तिको पनि यहाँ थिएँ। अनि आज चाहिँ उता भ्युटार जानु भनेको भ्युटार पनि गइरहेको, यता पनि गइरहेको, त्यो एकछिन उतातिर बसेर यसो टाइम पास गरेको सर र हावा खाएको। त्यही भएर हामी चाहिँ यहीँ डुल्दै राखौँ फोटोसोटो खिचेर। अनि अब चाहिँ घर जान लागेको। त्यही हो, आज चाहिँ जे जसो हुन्छ सबै हजुरहरूलाई देखाउँछु, त्यही भएर हेर्नु होला। त्यति साह्रै प्लानिङ अनुसार त छैन। अब फेरि हामी अर्कोचोटि छिटै नै घुम्न जाँदैछौँ, लगभग शनिबार हुन्छ कहिले हुन्छ, अब छिटो नै घुम्न जाँदैछौँ, टाइम मिलाएर हेर्नु होला। हेर्दै म चाहिँ अब यहाँ आइसकेपछि एट हान्छु कि, किनभने जहिले पनि हान्छु यहाँ नानीदेखि पहिला यहीँ सिकेर ट्राई पास भएको, अनि त्यही भएर जहिले नि यहाँ चाहिँ हान्न मन लाग्छ, एकचोटि चाहिँ हानेर जान्छु। सरै आउँदै पछि होइन, अलिकति टाइम भयो भने चाहिँ मलाई हान्छु। ल हेर्नु होला फेरि कला मेरो धेरै लङ टाइम पछि आएको एट हान्दैछु, कट्छु कट्दैन थाहा छैन। ल अब हामी चाहिँ म सुरा फेरि डेगेरतिर लाग्न लाग्यो। अनि अलिकति अस्तिको भिडियो कम्प्लिटै भएन क्या, गर्छु भनेको थिएँ, अनि त्यसपछि गर्ने त्यस्तै त्यस्तै भयो, टाइम धेरै बिजी हुन्छु कि कहिले कहिले चाहिँ धेरै खाली हुन्छु, त्यही भएर नि त्यस्तै त्यस्तै अलिक म्यानेज गर्न लास्टै गाह्रो भइरह, बिजी यताउति भएर त त्यो परिस्थिति भएर नि। त्यही हो, खासै अब मैले सकेसम्म चाहिँ गर्छु नै भन्ने सोचिरहेको, जसरी जे गरेर भयो भने। ल अस्ति बनाएको हेर्नु गाइस कति राम्रो लाग्छ। त्यही हो, अब म चाहिँ जति सक्दो बित्तिकै लोट्ने के सँगै चल्ने बित्तिकै लोट्ने के यता त नचलेर बस्ने त थपक्क लाएर बाटो अप्ठ्यारो छ, थाहा छ कि नै। ए के गरे एकछिन है, आउँदैन आएको को? ए ए ए
आएन है दाइसँग के गर्नु?
यो बाटोमा
पर्वास जाने कि भेट्नु कसो होला?
मलाई थाहा छैन है कसो के हो। आज आएर इन्ट्री नगरिकन हिँडेको, अलिक गएर गाली खानु भइयो। नो इन्ट्री दुग्रे, मैले त परवास जाने होला भनेर उतिखेर आइन्छ भनेर केही पनि भनेर हिँडेको। राइडर कताबाट यताबाट घुम्नु पर्ने होला
कताबाट अन्त? यही त होइन रहेन
यही दिन बाटो त।
है म
यहाँ त बाटो देखेछौ होला के रे, सँगै सँगै के गरे मुस्किल छ पोखरामा म छु आज, धेरै टाढा भन्दा जस्तै हो क्या।
बोल्दो रजन दाइसँग
म बिना कसै कसैको छ मुस्किल छ पोखरामा भन्दा त माझीले गर्थ्यो भनेको त किन
को माथि भन्नु।
डुङ्गा तार्ने माझी के बिचरा अब समस्या त त्यसलाई पनि गरे, अब पौडी खेल्न नजाने पो त लत्तै छोड्दैन बित्तिकै भ्याइयो।
ए के नि
त्यस्तै हो सम्झ मनोज, तिम्रो यहाँ त पौडी खेल्न जाने पनि काम छैन।
कस्तो जानेको होला गीत पनि के
मर्छु आज धेरै टाढा भन्थ्यो अरे
बाबुजी।
बाबुजी। मनोज यहाँ भिडियो बाइक हिँडेछ कि सुत्यो? मोबाइलमा सुत्यो क्या होइन? तर अस्ति आउँदा त सजिलो हो यार यो बाटो त,
किन भयो?
बाबु सुन्नु आज किन भयो
अप्ठ्यारो सजिलो छ है आज, के अप्ठ्यारो छ र? अस्ति नै बनाएको रहेछ। यता त यस्तै यस्तै छ थियो, उतातिर हो के बनाएको।
कस्तो
म त टेक्नोलोजी लगाइहाल्छु नि, कति रमाइलो हुन्छ भन झन् बाइकमा हिँड्दा त।
आजदेखि त तँ हिँडेर म त सिस्तो पानी लाएर राख्ने अरू म जान्दिनँ। म त्यसो नभएन।
सुन्यौ, सिस्नो पानी लाउने नत्र भने पानी सिस्नो लगाइदिने। पानी सिस्नो लाउने कि सिस्नो पानी लाउने, दुइटा मध्ये कुन चाहिँ लाउने?
यहाँ त मन्दिर हुँदो रहेछ कहाँ
हुन्छ। उता तल कति पोखरी रहेछ है?
हो र।
अँ के मलाई अघि हिँड्नु त्योमा बस्दा ख्याल गरेको त
खिचेको होइन, कस्तो राम्रो
पर्दैन। म मन्दिर खिच्न पनि हुन्न, म खिच्दिनँ भन्थेँ गरे
यतैको मन्दिर कस्तो भयो क्या
कसलाई होला। ए गुरुजी गुरुजी गुरु गरे यस्तो एकै एक हिँडिन्छ हामी पनि फेरि एकादशी बजारमा। यो बाटो दाईको बिहाबाट असम सालै हिँडेँ म,
दाइको बिहा कता भयो?
रवास झरेवार पनि।
झरेर आवाज जानुपर्छ माथि चाहिँ यो कहाँको देवी बल्ल रवास देवी झरे झरे नगरोस्।
ए के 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 भन्ने छ छन् त थुप्रै छ के नाम, कता कताबाट गइयो थाहा भएन। राति बेला बिहान बिहानै गइयो, प्याक गए पछाडि परेको थाहै भएन कता कताबाट गइयो भन्ने कुरो चाहिँ।
यहाँ खरे दबाई गर्छ दाइको गएको गएको।
अरू कुरो त थाहा भएन, उहाँ चाहिँ गएको त्यति थाहा छ। के गरे झडा पुगेको एउटा थाहा छ। ओहो बल्ल बाटो बढाउनु लाएर रहेछ नि यार यहाँ, क्या गर्ने रुन्छन् नि। हजुर भाइ भन्नुहुन्थ्यो। बल्ल देवगिर गरे यता। याहो याहो, यस्तो चिलमा हो के हिँड्ने एक्लै जस्तो। तर देवगिरी पनि रमाइलो त रमाइलो हो नि ठाउँ,
नरमाइलो।
कति रमाइलो छ ठाउँ। आहा यो ठाउँमा दिनभरि म यतिरै छैन भन्ने गीतहरू पनि कति रमाइलो हुन्छ।
ए त्यो गीत त मैले मलाई त आउँथ्यो क्या, मलाई त पिर पऱ्यो हेर, पनि आउँथ्यो होला, बाइक पनि आउँथ्यो होला।
त्यो गीत जति राम्रोसँग सुनिने,
यति धेरै छैन भने भयो।
अझ ऊ त्यो डाँडामा गएर के गिदाएर गाला हात लाएर बस्ने।
रुने मनलाई बुझाउने कोही साथी क्या रवि भन्छ नि हेर।
डाँडै मुनि सलेरीको वन भन्ने। आमामा यहाँ स्कुल
म गीत हिँड्न भएको छु म बोला।
के हुन्छ र गिटार हिँड्ने, म त गिटार हिँड्ने पो। देवगिरी बजार ऊ यता यता पाइन्छ के सामानहरू चाहिएमा।
दाइहरू आउँदैछ।
हेलो हेलो,
ए निक्लिन्छ कि यही हो र? दाइ निस्किन्छ कि यही हो पर क्या?
होइन यहाँ होइन, उता अगाडि हो।
ल है गाइज, यहाँ गाडी चाहिँ सानो सानै छ, गाडी होइन बाटो चाहिँ सानो सानै छ। मैले फेरि गाडी भन्छु के, त्यही भएर। हेर्नु नि यार त राम्रो देखिन्छ नि, देख्छु कि मैले बाटो।
आइपुग्नु है केटा। हेर त, रोक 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 रोक।
ए यार राइडर हो क्या।
ए कति आयो त्यो मोर।
हामी आम खानाको बारामा साला ढुङ्गोल कसलाई हान्छ भन्छु म लखत नि। ढुङ्गेल पुर्याइन्छ। यत्रो रहेछ रात त। उहाँ थियो कि तुक्दै हरिप त कहाँ अरे मदन पोखरातिर चाहिँ हुन्छ कि यसो रिजर्भ जाँदाखेरि भन नि यार, कलका दुइटा जाँदाखेरि हो
पलङमा बन्नु इन्डोनेसियामा हाम्रो प्लानिङ छ।
सक्सेस।
आज जानु पनि सकिन्छ काँसहरू।
यस्तो त
यो त ढुङ्गा आउने क्या हाम्रो।
बाबु म लान्छु।
उधारे हौ यो के भन्नु
के टाउका खाने आम खानु भन्दा अहिले ढुङ्गा खाएर फेरि कल बोक्छ।
साढे भाइ
हेर केटा, आज म त जे भए पनि जान्न, जहाँ कुरो हो थकै लागेको छ। यहाँ अस्ति बानी बिग्रिएको छ।
टाउकोमा
ओए झऱ्यो भनेको साला बुटै बिराइयो यार लास्टमा। यस्तो छ। ओए गोल भद्र गोल। ए अरू टाउका लाग्छ यार, त्यस्तो नगर न। राति राति बनैमा। ए तुक्दै चल्दिन के भोलि त्यसमा? अब सुसाइड पोइन्ट त्यो होला नि। अब के ए त्यो त उता हो कि टाढा भएको त, के सेल्फी डाँडा पो टाढा भएको त।
अस्ति बाबु मौसम फेरि पो टाढा भएर भोलि त के नि हामी
ओए भन त भुन्टे, हामी त्यही दिन डाइरेक्ट गएकोहरू उहाँ त उता जाँदाखेरि त्यो त उता गयो, त्यता गएर अनि फेरि फर्केर त्यहाँबाट त्यत्रो फेरि उता गयो त त्यसै त धेरै बेर लाग्छ नि। बबाल। ल हाम्रो छमनजङको हना हेरौँ है कति खान्छन्।
एउटा
म त खतरा कला भएको मान्छे हो, हेर बुढै बिराएको। मसँग कला छ कि यत्रो आँपको बुटो पनि कोना कानीबाट ढुङ्गा छिराउन सक्छु भनेपछि खतरा कला हो नि त। मैले झन् एउटा ढुङ्गो भेटा होइन
यहाँ त्यति बेला त
कलाकारको कला। म पनि चढ्छु होला ऊ त्यहाँबाट त।
ढुङ्गो हान्ने भने हात पर हुन्छ क्या लाभ खाँदाखेरि।
अँ हो, त्यही पनि हानौँ न, केही हुन्न, अलिअलि हिलो धुलो खानुपर्छ क्या, केही फरक।
ओए ओए हटाइ ओए
ए किन हानेको? मारे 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 मारे। हेर्नु ढुङ्गा हानेर त ढुङ्गा मात्रै झर्ने पनि, एउटा आफ नझरेर। चढ्छौ ल चढ। ए फुन्डे जाउला है जाउला। ढुङ्गो हो कि खसेको कहाँ होइन? वा वा जान्दे क्या जान्दे।
आप खर्सानी जस्तो झन्
म उ त्यो चोक छ नि त जान्छु ज, त्यहाँभन्दा माथि चाहिँ भन्न सक्दिनँ।
जमाना भर चढेको यो रुखमा पनि।
म त जमाना होइन जन्मिएदेखि चाहिँ चढेको छैन यसमा। यतातिर खासै आइन्थेन, यसो बल खेलेको हेर्न मात्रै हो। होइन आएर एकचोटि खेल्यो कि हो हो, एकचोटि चाहिँ खेल्यो कि होइन त खेल्दैन, छोड्ने बेला भइसकेको थियो त्यति बेला त।
ओए सार्थक
गिरान्डु छोड्ने बेला भइसकेको
गिरन होइन बल खेलेर सन्यासी भन्ने बेला भएको थियो।
ए त्यहाँ
काटौँ न यार। ए नुन
यहाँले दिनु के
ओके
यो फोहोर छ कि त्यही भएर मैले
मेरो पनि फोहोर त छ नि।
पाले बल खाने क्या, केही होइन।
अहिले त तपाईँ दुइटा खाने कि भुल त तपाईँले
कहाँ खाने खोइले वा त खोइ त खाने कुरै हुन्न नि यार।
काट्नु त
किन हो मैले यहाँ
फोहोर छ क्या
ल रामदाले आप काट्दैछन्।
अब कसरी काट्छन् यसरी हिँडेर।
होइन, डाइरेक्ट बिचैदेखि फर्लाकै पारिदिने कि
हे त्यो खानुहुन्न कि बोक्रा खानुहुन्न,
बोक्रा खानु त्यहाँ बाहिर कति फोहोर होइन।
बोक्राले भुइँ छुन्छ, हातले पनि धन्नै छुएन, ह्यान्डल मात्रै छ हात त। हिजो नयाँबाट बाइकको ह्यान्डलभन्दा अरू छ छैन क्या साँच्चै हो, तर रङ्सी छ होला हात। फाइनली त्यही हो।
बिचरा भन्छ ए झर्छ झर्छ त
भुन्टे त खोका सक्दो रहेछ नि हाम्रो आलु पाले सर,
भुन्टे त्यो आपा हे आप उस भएको छ कि त्यो के भन्छ क्या
आलु पाले सर यो झन्नै रङ्सी क्या।
विनय भाइ दुईजना लाभ बाँडफाँड हान्दैछन्।
ए दिनु कपाको
र रामदाईको आप आमा खाउ खुवाइ चाहिँ दुईजनाको मरद छ के।
अलिक ठुल्ठुलो झराले है, सानो सानो नटिप हो त्यो टिप।
हेर भुन्डे बार भुन्डे आप झार्ने नि कि अलिक ठुलो झार्ने।
भुन्डे ऊ त्यो धरालो पाकेको खोइमा टिपे मेरो माथि नधराले।
ल झराले झराले ल तिमी माथि बस, हामी ढुङ्गा हाल्छौँ।
ल हामी चाहिँ अब केही छिनपछि फेरि भेटिन्छौँ है गाइजहरू। अब
हामी फेरि भेट्नेछौँ।
ल आप टिप्नु गएन।
ल यो चाहिँ खाने हेर, दुईजना एउटा छोडिदिउँ यस्तै हाँ गरेर तिमी यहाँ च्यालेन्ज
ल है
ल
हान्ने हो, म त हान्दैन।
ल यहाँ आप टिप्ने कार्यक्रम हुँदैछ अहिले चाहिँ।
भुन्टे त्यो पाकेछ कि त्यहाँ हेर्न, हो त्यहाँ हेर त।
अब हामी एकैछिनपछि भेट्छौँ है साथीहरू चाहिँ। आप खाने कार्यक्रम सुरु हुँदैछ।
यस्तै फोकेर खाइन्छ गेठा चाहिँ ए यसरी आप फोक्ने तरिका यसले के थिचेको यसले थिचेको गराइदिने पक्का पक्का मुर्गी
ल राम्दा चाहिँ एकदम बलमान छ है। म चाहिँ यस्तरी बोक्रा तासेर खान्छु गाइज।
छोडा हावा खाइन्छ यसरी हो।
ल
दाँत हामीले अन्डी पाकेको
है अघि नर्कत पाएको थिएँ
पाकेको होइन त्यो त किराको।
कस्तो
1x नगर है हेर, 1x गरियो भने त अस्ति चाहिँ छाती मात्रै आउँछ के अरे, यता घर हारेर त्यो भिडियो सबै छाती मात्रै आएको।
कडा। मिनी भाइ कस्तो साप,
एकदम मिठो।
यता हेर्नु यता हेर्नु, ल
किन ल
छ कि केटा।
ओइ चक्कु देऊ त।
मलाई त आजकल बाल लाग्दैन।
मलाई भने
होइन के त बाल्दिने
यिनीहरूले हुन्छ क्या बल्ल त्यस्तो होइन त।
केही हुन्न बाबा, मलाई
चुचुरा हुन्छ, डर लाग्दैन क्या। अब त चबाउनै सकिएन यार, दाँत पुडिएर।
पुग्यो
अब त साँच्चै हो, अब चाहिँ त बोक्रै फालेर खानुपर्छ यार।
गाइज, मलाई चाहिँ पुगेँ।
पुगे नपुगे त दिनुपर्छ।
हो
थाहा छ नि यहाँ खान नपाएकोहरूले चाहिँ दुर्गा माइजूहरूको आप। ल यो आप चाहिँ देखि छैन, पहिला गिरान थियो हाम्रो त होइन, अरूको यिनीहरूको।
घर कसको पोत्नीको जमिन कसको जोत्ने भन्दा चाहिँ गिरान कसको खेल्ने दिन गिरान।
रामेले फेरि उखान टुक्क हान्छन्।
के भने यस भने के भने नो।
तिनीहरूको बारे के
यास भने नो भन्ने हालेर
मिनी भाइ यता हेर्न, डायलग भन्दै त। ल गाइजहरू
कर के भन्ने, यास भने नो भन्ने।
म चाहिँ यस्तो घुमाइदिन्छु कि क्यामेरा पनि यस्तो गराइदिन्छु।
ए ढुङ्गा हान्ने भयो बिरार मुर्गी।
ल आमामामा पावर चाहिँ छ है, घोषित गर्दछौँ। अब हामी चाहिँ लाग्छौँ।
जानु
यो डाँडा बाहिर भन्ने ठाउँ हो। मेरो यो लेफ्ट ह्यान्ड चाहिँ मेरो एकदम दुखाइरहेछ।
हरि त्यो डाँडामा हेर घाम लाग्यो घमाइलो लाग्यो मलाई रमाइलो तिमी र म घुम्न जाउँ।
ल हिँड्यो हामी चाहिँ आज चाहिँ स्कुल गएर आएर एकचोटि घुम्रा लिएर गयो निनीलाई, निनी सन्चो थिएन।
राइटमा फर्स्ट राइट थर्ड राइट मेरो
त्यसपछि ल यस्तो छ यता।
कुरो।
यो चाहिँ हाम्रो गाउँ कोलडाँडा घुम्रा लाइन सप्लाई हुने ठाउँ यो यस्तो छ है।
मैले होइन पाकेको आफै पुरै त्यो भुइँको कुहिएको कि
यतादेखि कोलडाँडा जान्छ, यतादेखि घुम्रा, यतादेखि हाम्रो गाउँ।
त्यो थाहा थियो मलाई, थाहा थियो, त्यही हो नि, त्यही भएर मैले त्यो आँप खाएको थिएन कि।
यो त हाम्रो गाउँकै बारी हो खासमा, तर पनि
अहिले त मकै उकालो बाटो उकालो लाग्दैन नसक्नुलाई यही के आएको उकालो हिँड्दा पनि नसक्नु लाग्छ।
यस्तो छ अहिले चाहिँ। मकै यत्तिको भइरहेछ जता पनि। ल दामी पानी आउँदा चाहिँ दामी देखिन्छ है गाइज। आज क्यामेरा कस्तो नराम्रो आज भयो। ल त्यही हो आजको हाम्रो आँप चाहिँ खानपिन भयो। मैले धेरै खाएन, मैले एउटा पनि त्यो
मैले पनि धेरै खाएन, त्यो 20-25 वटा जति खाएँ होला, त्यति भयो, धेरै खानै मन लागेन त्यहाँदेखि के भयो के भयो।
म चाहिँ दुईवटा खाएँ क्या हो, त्यो पनि धेरै खाएन होला दुईवटा भन्दा पनि।
त्यो भुइँको त भुन्टेले खाएको।
भिडियो त सबै खायो यार यिनले।
केटाहरूले चाहिँ खाए। ल मेरो हात देखियो हेर रामो, हात देखियो हेर,
दिमाग
देखिन्न क्या
देखिन्न। ल
यस्तो हातले जेको अझै
मेरो पनि च्यापच्याप भएर म अब तल जान्छु भयो।
भाचुलानी। त्यही हो गाइस, ब्लग चाहिँ हेर्दै गर्नु होला, आउँछ साँझ होइन,
साँझ आज नै आउँछ।
साँझ
आज त 8 बजीसम्म हाल्ने यार, 5-6 दिन भएन हालेको।
अझै आउँछ,
आज हाल्ने हो तपाईँले।
हेर्नु नछुटाउनु होला।
अब खाना पकायो भने काम मेरो हो जस्तो लाग्छ, त्यहाँ थोकै लागेको छ। धेरै राइड हिँड्ने नि त आज जति म हेरेको भए लगभग कता पोखरा पुग्थ्यो होला यार। बिहानभर दौडेको दौडेको छु म।
युट्युब च्यानललाई चाहिँ धेरैभन्दा धेरै धेरै सेयर गरिदिएर सपोर्ट गरिदिनु होला गाइस है। छिटै
मेरो बाल्यकालदेखिको मिल्ने साथी कुन कतिपय
छिटै 10K पुर्याउने हो गाइस,
5K पुग्न लाग्छ होला सायद।
5K पुर्याएर 10K पुर्याउने हो। एकदम सपोर्ट गरिदिनु।
गोली हो गोली हो तिमी त मेरी हो,
यस्तो छ। यहाँदेखि चाहिँ घुम्रा जान्छन् के, हाम्रो गाउँको यो सर्टकट बाटो घुम्रा जाने।
स्टाइलले भिडियो गरेको
मायालाई पानीको
ऊ त्यो चाहिँ विनय भाइ घर हो।
हेरे गाइज आज घर छिनौँ।
ल
लाइन आएछ फाइनली।
खोइ
ऊ हाम्रो घरको बत्ती बलेको
लाइन त आयो, करेन्ट ऊ आयो क्या थाहा भएन।
ए हाम्रो घरको सिधैको माथि ऊ ट्याक्क आकाशतिर यत्रो लाइट बलिरहेछ।
आकाश यता मात्रै बोलेर रहेछ, यतातिर बोलेर यता
कति लाइट
आजै लाइन रहेछ साँच्चै। ऊ
आहा के अघि त्यहाँ ऊ बनाउँदै थियो, लाइन बनाउँदै थियो गाइस।
फाइनली देखियो, फाइनली फाइनली फाइनली।
अनि अहिले चाहिँ भ्याइसकेको छ लाइन। ए कस्तो आयो हेर त।
टिकेर टिकेर आएको छ क्या, राम्रै छ, आउँछ।
ल केटाहरू चाहिँ यहाँदेखि उता जान्छन्, अब भोलि भेटौँला।
मेरे मेरे आँखा कस्तो मेरो बिगार्यो दिमाग नरु मायालु।
ल हामी चाहिँ ल हामी चाहिँ लागेको अवस्था यति बेला। राम्रै यता छन्, ल
म यतै छु, कहाँ हुन्छु र म?
हिँड्दैछन्। मेरो हात चाहिँ अलिकति देखिएछ गाइस,
कहिले गाउँ कहिले सहर, राइडर बन्ने नगर्नु रहर, विदेश गए आर्थिक चाप, गाउँमा बसे विदेश गए घर बसे आर्थिक चाप।
हात गलेकै गाइस।
हो मैले त मलाई भनेको भनेर सायरी बिचै छोड्नु पऱ्यो, उल्टी उल्टै भने तिनीहरूले गर्दाखेरि।
ल हाम्रो चाहिँ कुखुरा हेर्नुहोस् त गाइस। हाम्रो गाउँतिर चाहिँ भालेलाई 800 क्या हो यस्तोलाई।
कस्टमा
अनि यो भालेको पोथी हो,
भाले हो, भाले पोथी होइन त्यो,
पोथी मैले हजुरलाई देखाउँछु।
ऊ त्यो हो कि पोथी
ए पोथी
गरे
ए हो यस्तोलाई चाहिँ कति गरे
कुन त कति हो मलाई थाहा छैन।
600 रुपियाँ हो कि 700 रुपियाँ पर्छ। भालेको प्राइस चाहिँ धेरै छ।
अलिक चिच्यार बोला कि सुनिन्न।
यो चाहिँ हाम्रो दुर्गा मन्दिर।
मैले होइन
यो चाहिँ अहिले चाहिँ यस्तो छ, दसैँको बेला चाहिँ यसलाई मर्मत गरेर अलिक राम्रो बनाइन्छ। यताबाट चाहिँ हाम्रो घर अलिअलि देखिएछ गाइस, ठ्याक्कै यता हाम्रो घर अलिअलि देखिएछ।
साउन्ड हो साउन्ड हो साउन्ड हो।
म पनि घर जान्छु, रामदेव पनि घर जान्छन्। ल हाम्रो चाहिँ घर आइपुग्यो गाइस।